शिव चतुर्दशी झसी रे मसी 27 फागुनमा शिवरात्रि पर्व आइपुग्यो आजी गाउँघर आँगनमा। सृष्टिकर्ता हर्ता रे भर्ता जगत चलाउन्या, फेराउन्या चोला तनुइ हुन् भोला फुलाउन्या फलाउन्या। जगतका माली त्रिलोकीनाथ पति हुन् सतीका, भक्तकी लेखा कोइ छैन और दयालु ततिका। नै थिन इजा नै थिन बाबा न बन्धु बान्धव, कसेरी जन्म भया हो लाडी था नै थी याँ तक। स्यापकी माला बाघकी छाला खरानी घस्याका, त्रिलोक्यनाथ पार्वती साथ कैलाश बस्याका। विषको घडा घुटुक्क पिन्या भाङो रे धदुरो, भक्तकी पार मनले सोच्यो रनैन अधुरो। शिरको जटा बग्याकी गंगा त्रिशूल हातमा, काखीमा समाई गणपति बालो पार्वती साथमा। हे नाथ भोला भरिदेऊ झोला दुई छाक टारिदे, ज्ञानको बाटो धेकाइदे छाँटो अज्ञान मारिदे। राष्ट्रका देव देवाधिदेव यै देशकी माया भ्या, जोगाइदेऊ देश जन लागौ ठेस दैवकी छाया भ्या। कोरोना काल ऐलका साल दुनियाँका बिहाल, देउतान अमृत पिलायै जनी ओखदो दिहाल। तेसरो आँखो खुलन्छ भन्थ्या संकट आइपड्या, यै देश इसो दुनियाँकी भिसो क्या तमले नाइ जाण्या। सत्यकी धरती सुण्याकी अर्ती यो देश नेपाल, निर्मला न्याय मिललो भन्ना भागरथका उइहाल। गरिबका हाल दुष्टका चाल हेरन आइदिय, यै देश साँच्ची तमरी खाँची नजर लाइदिय। यै देश साँच्ची तमरी खाँची नजर लाइदिय। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो हे नाथ भोला भरिदे झोला शीर्षकमी झ्याउरे छन्दको रचना पठाइरहेथ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र हुक्का चिलिमलाई यो रचना कोसेली घरैबठे लेख्या हुँ भणी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो रचना कोसेलीकीलाई। आज महाशिवरात्रि पर्व थ्यो। सबैलाई मंगलमय शुभकामना छ, भली कामना छ शिवरात्रि पर्वको। भगवान शिवले तम हम सबैको कल्याण अरुन्, सबैले चिताएको पुरा अरिदेउन्, देशमी सुख शान्ति समृद्धि अमन चैन लगै बनाइदेउन्। तै बिजाइका हम भोकाका भोकाइ रह्या कति वर्षबठे आज होलो भोल होलो, अब यो सरकार आली होलो अथवा यिन नेतालाई भोट दिएले होलो भन्ना भन्ना देश तसै अगाडि बढबर गयो। यो चिजलाई लगै मध्यनजर अरिदेउन्, निकै है दया दृष्टि लाइदेउन्। भगवान शिवसँग हमरी बिन्ती प्रार्थना छ। के के हमरा हातमी लगै छ, के हमले आफ्नी मति खराब अर्या, के हमले आफैले गलत काम अर्या, आज गाईकी दुर्दशा अर्या, हमले विकृति भित्र्याया, आफ्नो जो पैल्लीबठे आएको चलन थ्यो, चालचलन थ्यो, रीतिरिवाज थ्या, तन हम तोड्डा तोड्डाइ गया, विदेशी संस्कृति सिको अर्या, त सायद हमराइ कारणले लगै आज जि लगै हुन्ना छ, त्यो हमराइ कारणले लगै होलो। पै लगै भगवानले लगै हमलाई लगै कज्जे उल्टा बाटा जान्नार्या बेलामी सुल्टा बाटाइतिर लाइदिनु पड्डे लगै हो।
वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले शिवरात्रि पर्व विशेष भणबर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइछ एक रचना। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। सँगै हुन्थ्या शिव पार्वती कैलाश बस्याका, हातमा त्रिशूल डमरू खरानी घस्याका। बागम्बर छाला लगाई धुनी रमायाका, धुनी रमाई शिव गुरु त्रिशूल समायाका। जटाधारी शिवजीको महिमा अपार, सवारी अरन्थ्या तन नन्दीको वाहन। भाङ खान्या धतुरो पिन्या पार्वतीका सँग, तनरी धेकबरे छाँट सबै हुना दङ्ग। शिव कसा पार्वती कसी सँगै हिट्टा साथ, कोइ पन माग्दाकी वर फूल चढाउन गात। रिटी घुमी आजि आइगै शिवरात्रि मुखलाई, सबजना सम्मान अद्दा तनरी रूपलाई। शिवजीकी आरती गाउना धूपबत्तीको बास, सुख शान्ति पाउनाइ लेखा संसारभरि आश। कैलाशको ठण्ड पानी सिरसिर्या बतास, संसारमा घुम्याका घुमे नअरी अतास। कत्तिका दयालु तन शिवजी रे पार्वती, जटा बठाई गंगा बहाई संसारका सारथी। धूप बाल्ला दीपक जल्ला कैलाशकी ठौर, गणेश कुमार शिव पार्वती कोइ नाइ सँग और। गणेश कुमार दुयै भाइ भाइ कपाली भई, को हो निको छ को गट्टो छाँट्टाइ बबाली भई। को रैछ महान भणी परीक्षा अर्याको, गणेश कुमार दुई भाइ झगडा पड्याको। संसार घुमेर आस हामरी ठौरलाई, यो हो ठुलो ऊ हो नानो क्याइ भन्नु औरलाई। कुमार उडी मयूरमा संसार धाउनाकी, गणेशले परिक्रमा अर्यो विजय पाउनाकी। कुमार फर्केर आया गणेश बस्यैका, शिवजी पार्वतीसित खरानी घस्यैका। कुमार रिसले बोल्या क्याइ हो इसी छाँट, गणेशले उपाय खोज्यो केइ अरेन ढाँट। संसारमा को हुन्छ ठुलो इजा बा है अर्खो, गणेशकी बुद्धि धेकी कुमार पड्यो झर्को। परिक्रमा गणेशले अर्यो आफ्ना इजा बाको, कसैलाई हुनैन पत्तो यै मनका घाको। भात पकाउनाइ पार्वतीले खारन लायो भड्डु, कुमारकी सुदुकी आपत गणेश खाना लड्डु। निष्पक्ष थ्या शिव पार्वती निसाफ अर्यो ठिक्क, चेलानकी कपाली धेकी शिव पार्वती दिक्क। शिवगौरीका प्यारा चेला मंगलका खानी, पहिलो पूजा गणेशजीको भक्तिभाव मानी। लड्डु खायो गणेशले कुमार रया तसाई, कुमार पराजित भया मयूरले फसाई। शिव हुन् कैलाशवासी पार्वती संगिनी, पतिदेव शिवसित बसिपरे रंगिनी। शिवाय नमः ओम भणी भजन गाउनाकी, शिवजीको अरिन्छ पूजा सुख शान्ति पाउनाकी। पूजा हुन्या शिवजीको चतुर्दशी तिथि, शिव हुन् 16का धनी संसारमा जिती। 16 शिव 12 दानौ तबै त भन्नान, तबै त महिमा ठुलो संसारमा मान्नान। आफ जाण्याकी लेख्या मैले शिवजीकी बात, म रूपाली बिदा हुनौ ऐल जोडी हात, म रूपाली बिदा हुनौ ऐल जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। शिवरात्रि विशेष शीर्षकमी घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया।
यो व्यापारिक बढाउलो थ्यो।
आज लगै शिवरात्रिसँग सम्बन्धित रचना छन्, तनै रचना सुणाउनाउ। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठै फाल्गुन 27 पैठ महाशिवरात्रि शीर्षकमी एक रचना लेखिराइछ। पिलकोट निनाली डडेलधुराको जरमथलो। ऐल त बर्थडे भन्ना उइलको जन्मदिन, शिव शंकर भोले बाबा उनै महेश हुन्। शिवजीको अवतार रैछ चतुर्दशी तिथि, परापूर्व कालबठे पूजा अद्द्या रीति। ठौर ठौर शिवलिङ्ग, ठौर ठौर पीठ, कै कुना नपडे होली शिवजीकी डिठ। व्रत बसी पूजा अद्द मन्दिर धाउना छन्, मनले सोचेको जति वरदान पाउना छन्। भाङ खाना धतुरो खाना कैलै नरिसाउना, भक्तको भर्दिना झोला कसै नखिसाउना। नमः ओम शिवाय धुन घन्क्याको मन्दिर, चार प्रहर पूजा अरी प्रसाद लिन खीर। भाङ धतुरो विष जहर शिवजीको आहार, भक्तको भर्दिना झोला दुष्टको संहार। जलधारा दुधको धारा बेलपत्र चढाउनु, केही उति असजि नाइथि शिवजी मनाउनु। फुलमाला कैलै नलाउना नागमाला पैरन्या, गौरा भवानीका साथ कैलाश बैरन्या। कार भन्नु मोटर भन्नु उइ हो बुढो बल्ल, शिवजीकी महिमा हो मन्दिर झलमल्ल। भाङ खान्या धतुरो खान्या जंगलै सिदिन्या, भक्तसित खुसी हुन्या माग्याको दिदिन्या। एक दिन गौराले सोध्यो आफ्ना पतिसित, झोपडीमै दिन बिताउनु क्या छ इसो रीत? शिवजीले गौराखै भण्यो क्या चाइन्या हो घर, म छनै छु तँ छनै छै, च्याइन्या ब के छ र? गौराले औरका धेक्यो ठुल्ठुला महल, आफ्नी झोपडी धेकी रोन लागिन् ढलढल। शिवजीले बनाइछ घर विश्वकर्मा बोलाई, गौरासित भण्ण पस्या क्या चाइन्या हो तोलाई। प्रतिष्ठा अद्दाका दिन ब्राह्मण बोलाइछ, प्रतिष्ठाको काम सकी मिठो भोजन खुवाइछ। भोले बाबा भण्ण पस्या काम सम्पन्न भयो, गुरुको दक्षिणा दिनु बिदाई बाँकी रह्यो। दक्षिणा बाँकी छ गुरु क्या माग्द्या हो माग, हमलाई लै आशिष दिई निवासतिर लाग। मैले माग्या दिन्या भया दक्षिणा मागन्छु, माग्याको नदिन्या भया मै घर लागन्छु। ब्राह्मणकी बाणी सुणी खुसी भया अति, जे माग्यालै दिदिन्या हुँ तमले माग्या जति। दिन्या भया भोले बाबा योइ घर दान दिय, नदियाले आफ्नो बाचा आफै फिर्ता लिय। धोधनी त घर बनायो उइ लगै दान दियो, पार्वतीका ठोकरीमै उइ झोपडी थियो। भस्मासुर दानवले शिवको ध्यान अर्‍यो, शिवजीले दर्शन दियो, शरणमै पड्यो। शिवजीले असुरखै भण्यो, खुसी भयौं अति, मन सोच्या वरदान दिनौ तैंले माग्या जति। खानु लाउनु पुग्याकै छ तमरी मायाले, यो मन हुनै थ्यो खुसी पार्वती पायाले। जैका मुन्डा हात राख्यो उ भस्म होइजान्या, मैले यिनै वर माग्या निकाइ वर ठान्या। विष्णु लोक था पाइहाल्यो शिवकी संकट, मोहनीको रूप बनाई दौडी आया झट्ट। असुरखै भण्ण पस्या मोहनी रूप विष्णु, तमरो नाच हेद्दाकिलाइ भौतै भयो तिष्णु। आफ्नाइ मुन्डामा हात राख्यो असुरले, तै पापीलाई होस रयैन नाचका सुरले। आफ्नाइ हात आफ्नी मौत आफै भस्म भयो, दर्शन पाई ईश्वरको परमधाम गयो। पछा पछा असुर लाग्यो शिव आगा बड्डा, अर्खाकी खण्याका खुट्टा पछा आफै पड्डा, अर्खाकी खण्याका खड्डा पछा आफै पड्डा। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो, बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई फाल्गुन 27 पैठ महाशिवरात्रि शीर्षकको यो रचना कोसेलीकीलाई।
वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले शिवरात्रि विशेष शीर्षकमी एक रचना लेखिराइछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। चमक्क चम्कन पस्यो नदीको बालुवा, आइगयो वसन्त ऋतु पलायो पालुवा। फुलफुली ढकमक्क भयो प्रकृति चम्कियो, रनबन हरियाली लागि कोयाली जम्कियो। बासिदे कोयाली चडा मै सोराइ मेट्न दे, जिन बनाई बहुरो मन दिदबैना भेट्न दे। बग्दो छै कि एचौलनी छल्कन छै कि छाल, केइ भनी क्या डाको लगाउँ बिच बैरी जाल। फागुनको पवित्र पर्व आइग्यो शिव व्रत, सम्झन्छु हौसिया संगी हारी गयौँ शर्त। शाकाहारी भोजन मात्र खाइ खाइ भक्ति गरी, व्रतका दिन उपवास रनु भोकाइ दिनभरि। सन्ध्या नाइ धोइ गरी शुद्ध तन मनले, शिवजीको पूजा गद्दु उबास जनले। नभया फलफूल पन नभया फूलपाती, शुद्ध तन मनको पूजा सबै भन्ना जाति। बाणी खानु मार्सीलाई खुदा लगाइबर, खानु भन्ना प्रसाद सरी भोजा पकाइबर। बम बम भोले महाशिव नाम जपिबर, शुद्ध मनले भजन कीर्तन ज्ञान थपिबर। हे शिव भक्तालु जति कल्याण गर्दिय, सबैका मन रे गाथ सुख मात्र भर्दिय। कति निका मनै हाँस्न्या शिवरात्रिका मेला, छुटी गया आउँला झाउँला भनिरन्या बेला। इसोइ भयो ऐल साल मनको धोको मनै, सिकारी मृगका खोज जोबन बित्यो बनै। सम्झन्छु पत्ताल थली दाइन भयै माटी, यै साल दर्शन गर्या बसी घरैबाटी। कति निको सिउण्याको मेला झन निको रमाइलो, सोच्याले लै हुन पस्यो बिन सूर्य घमाइलो। मन हो कि शिवशक्ति हो कि कि कसैको छल, पत्ताल दर्शन गद्दु पाया मन हुन्या शीतल। नै पत्ताल नै गोकुल्या ओ हौसिया संगी, भेट गरौँला आउन्या साल मन होइजाउ रंगी। पोहोर साल गोकुल्या मेला सम्झना झलझली, दाइन भए सुदूर भूमि दाइन देवथली। शिवरात्रिका मेला पन ऐल उसाइ गया, अर्का साल दर्शन गर्ला परान सुखी भया। मन बहुराइ गया कठै झन उदासी दिन, आउन लाग्यो रितो मैना भिटाउलीका दिन। आइछटाइ पवित्र पर्व सौराडी मेटन, जन रोया दिदी बैना आइझाउँलो भेटन। शुद्ध मन स्वच्छ भाव रैरौ नामना, महाशिवरात्रिको सबलाई छ शुभकामना, महाशिवरात्रिको सबलाई छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो शिवरात्रि विशेष शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई। अब थोक्काइ फरक प्रसंगका रचना समेट्टाउ। सोराडकी माटी सोराई रेटी घाँटी शीर्षकमी देउडा साहित्य रतन केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, अच्याल बागबजार डडेलधुरामी बस्साहन्, वैंबठे हुक्का चिलिमलाई सम्झिराख्दान। सुदूरपश्चिमका नाउँ चलेका देउडिया मध्येका एक देउडिया लगै हुन् केशव पाण्डे आँसुजी। मेलौली श्रद्धाके कुलै राख्या तेरा पाउमा, रक्षा गरे शिवनाथ पहुँच्या तेरा ठाउँमा। नखाउँ हिय प्यास लागिगै खाउँ धारा पानी नाइ, लेखनाकी आखर नै नलेख्या बानी नाइ। 23 पैठ फागुनमा पालो पड्यो पहिलो, असुरका प्रजासित माया बस्यो गैलो। सुर्नयाको छल्को काटी उकाला लाग्याको, खडाका रमेश काका बाडुली मायाको। रोकटाका स्कुलमाइ दोपैया राख्याको, आँसु पाहुना आया भणी सेलपुरी पाक्याको। भैंसा छनै आँगनीमा गाई पाल्याका खैला, गैली निन सुतिरह्यौं मुख्यानका मजेला। 22 पैठ छन्चरमा चाहा पानी अरी, दुवै जना फिरी गया असुर गाउँभरि।
देउरानी खोजिल्या भन्नी मेरी दिलकी रानी, नै त खोज्जी बर्ती ठुली न त बर्ता नानी। नसुन्या पराइका कुरा सभ्यता जाण्याकी, न त बर्ता रूप बाली न बर्ता पढ्याकी। इसी कन्या पाया आउँलो कोसेली बोकेर, आफ्नी रीति आफ्नी थिति देउमाटी ढोकेर। मुख्या साप बोल्ल पस्या रैबारो पठाउँला, तमजसा मित्तुर भया हाम झिक्क रमाउँला। मुख्या निकी बिन्ती लाया घोगा रोटो दिय, छाँटसित घोगाका रोटा सुर्ता रैगै हिय। जसो भण्या उसोइ गर्यो तनरा प्रताप, फलिगै सोराडमुखी निकाइ भया भाव। त्याइसका प्रभात उठी चाहा पानी खाया, माया बाद्या असुरकी शिवनाथ आया। भटभट्या रोडमाइ छाडी शिवनाथ उकल्यौं, शर्माली कलौनी खेम राजसित बोल्यौं। मनमा तिर्सना रैगै पानीका बिहाल, इसोइ होला खड्क्या काका समृद्ध नेपाल। सुल्याखानका बजार है गेट लगायाको, डाँगाभरि सिमन्टका खुट्का ठड्यायाको। शिवनाथको दर्शन अर्या सुर्ना थियो मन, फुलपाती धुपबत्ती बाल्या घाँट बजाया पन। कैलाशमा सजियाको शिवजीको धाम, सोराड सत्यकी माटी पड्डोइ रहे काम। सोराड त सोराडै हो संस्कृतिकी कली, तेरी जाँत गिर्खेलन्या रैगै झलिमली। मौका मिल्या फेरि आउँलो शिवनाथकी जाँत, दोसरी बाटुल्की लाया खेमराज साथ। काँ पुग्याब पाण्डे गुरु औनाब सनकोट, शिवनाथ है बाटा लाग्यौं ओ सुन्तली बोट। रोडकी दुर्दशा धेकी चिन्ता पड्यो ठुलो, सुखी नेपालीको नारा रोडभरि धुलो। कि अरौं करौना लेखी नेता त सुन्या नाइ, आफ्नो हेजरो भद्या दुनियाँलाई बुझ्या नाइ। सुख दुःख काटीबटी पहुँचिग्यौं शर्माली, सोराडकी बलाइ मरु असर फिकी थाली। आदली कुशली भयो हितैषीका साथ, शर्मालीकी गढी धेक्या गुरु धन्यवाद। शर्मालीका सिरानीमै इतिहासकी गढी, वीरपुर्खाले बचायाका बैरीसित लडी। परेड खेल्या गडो पन, जलको धारो पन।